यो एउटा सद्भावको पर्व हो। आज माघीको दिन नै थारूको घरमा तपाईँले केही काम गराउनु छ भने आज माघीको दिन थारूको घरमा गयो भने उसलाई निश्चित रूपले उसले त्यो अस्वीकार गर्दैन। यो एउटा सद्भावको पर्व हो। यसमा भेदभाव, जोसुकै रिस, यी सबै यो खतम हुन्छ। यसमा मान्छेले सबैले एक अर्कालाई बराबर मान्छ। अहिले हाम्रो पहिला पहिला थारूहरूको घरमा माग्नेहरूको लाइन नै लाग्थ्यो हाम्रोतिर, अनि त्यसले गर्दा यो सबै बिर्सिन्छ। योलाई दुःख दर्द पूर्व पश्चिम उत्तर दक्षिण जे जहाँ थियो त्यो सबैले बिर्साएर आजको दिनबाट नयाँ सुरुवात गरौँ भन्ने एउटा गरेर यसलाई नयाँ वर्षको रूपमा पनि कतिपय ठाउँमा नयाँ वर्षको रूपमा पनि यसलाई लिने गरेको।
माघी चाहिँ हाम्रो नयाँ वर्ष हो अनि यो चाहिँ धेरै इम्पोर्टेन्ट नै छ, धेरै रमाइलो हुन्छ हाम्रो लागि, त्यही हो। अब अनि हामी चाहिँ धेरै खानेकुराहरू खान्छौँ, ढिक्री अनि घोङ्गी अनि मुसाको अचार।
हाम्रो चाहिँ विशेष गरी हामी चाहिँ थारू समुदाय हो। अनि हाम्रो चाहिँ खास गरी भन्दाखेरि जारको झोल अनि मुसाको अचार, ढिक्री अनि गन्जी तरुलहरू खानिन्छ, त्यही नै हो खास गरी चाहिँ।
मगरहरूको विशेष रूपमा चाहिँ माघी पर्वलाई ठुलो पर्वको रूपमा मनाउने गरेको छ अहिलेसम्म। र त्यसकारण आज नेपाल मगर सङ्घ केन्द्रीय समितिले 3 दिन, यो वर्षको चाहिँ 3 दिन वैशाख पुसको 29 गते, पुसको 30 गते र आज माघको 1 गते गरेर विशेष रूपमा यो चाहिँ परापूर्वकालदेखि नै अब जस्तै जङ्गलमा पाउने हाम्रो तरुल, वन तरुल आदि इत्यादि त्यो खनेर ल्याएर राखेर आजको दिनमा चाहिँ बिहानै कसैसँग पनि नबोलिकन बिहान पहिले खोलामा जाने अथवा धारामा जाने अथवा कुवामा जाने, पहिले नुहाइधुवाइ गर्ने अनि नुहाइधुवाइ गरिसकेपछि अब शुद्धिकरण भएर अनि आफ्नो चेलीबेटीलाई टिकाटालो गराएर अनि चेलीबेटीलाई खुसी बनाएर अनि यो चाहिँ विशेष रूपमा गाउँघरमा त अझै 7 दिनको रूपमा मनाउने गरिन्छ।
माघे सङ्क्रान्तिको महत्त्व भनेकै अब यहाँ चाहिँ अब हामी सबै यो केन्द्रमा चाहिँ हाम्रो एउटा जातीयता परम्परा रीतिरिवाजलाई सबैले यहाँ भेटघाट हुने कार्यक्रम र आफन्तहरू रमाउने अनि आफन्तहरू आउने आएपछि माघे सङ्क्रान्ति स्पेसल भन्दाले यो माघे सङ्क्रान्ति हामी मगरहरूको मङ्ग्रातीको अनि तपाईँको सबैजना भेटघाट दिदीबहिनी पाहुनाहरू आएर रमाएर अनि त्यसपछि यो कार्यक्रममा हेर्ने विचार अनि खानेकुराहरूमा चाहिँ सर्टकटमै भनिदिन्छु म। स्पेसल हाम्रो यो तरुल हो, वन तरुल, घर तरुल अनि सेलरोटी, बाबर यस्तो खाएर रमाउने नाच्ने गर्ने मेरो भनाइ यही हो।